लाज लाग्यो। कस्तो मोटो देखेको अङ्कल त।
ल यहाँ अब पोडकास्ट लिने आज झर्नाको। यता हेर त एकपालि, कति राम्री छिन् कि यिनी, हेर्नु त गाइस, हेर्नु न। लभली। यो भाइ राइडर हुन्छ, यो भाइ राइडर हो भविष्यको। लभली। ए कलुवाको इन्ट्री भयो है गाइस, कलुवाको इन्ट्री भयो। कलुवा ल यस, आज दाजुभाइ नै सेतो सेतो टी सर्टमा, अनि म चाहिँ फोबे गाइज है। मेरो एकदम पुरै देखाइदेऊ न एकपालि मलाई भोट। तपाईँहरूले अघि पनि मलाई देखि नै सक्नुभयो होला। यस, हाम्रो सुभाष दाई, हाम्रो फोबे दाई, हाम्रो बास दाईलाई एकदम एकदम धेरै धेरै thank you. दाईले मलाई एकदम मसँग फोबेको हुड, हुडी, दुईवटा टी सर्ट, धेरै नै कुराहरू मैले दाईले मलाई एकदम के thank you so much हाम्रो बास दाईलाई एकदम धेरै धेरै माया। अनि कालु के छ?
ठिक छ।
कस्तो हुँदैछ? के छ? कस्तो हुँदैछ? कस्तो छ? आजको चालक तिमी हो है, राइडर कालु, राइडर नम्बर 11। ल गाइस, कालुले चलाउँदैछन् बाइक। अनि बाबाको अगाडि बोली फुट्दैन। आज चाहिँ कस्तो भएको थियो भन्दा बाबा र म सँगै थियौँ। अनि बाबालाई चाहिँ मैले बाबाको काम थियो मिर्दी, अनि बाबालाई चाहिँ मैले मिर्दी छोडिदिएँ। अनि बाबालाई छोड्ने बित्तिकै म तुरुन्त यहाँ आएँ। अनि म हिजो चाहिँ एक दिन चाहिँ मेरो भ्लग आएन, मेरो चाहिँ पोखरामा काम थियो, धेरै कामहरू छ गाइज मेरो। अब छिटै तपाईँहरूले नयाँ कुरा पनि मेरो थाहा पाउनेवाला नै हुनुहुन्छ। धेरै कुराहरू लाइफमा तल माथि तल माथि भइरहेको छ, छिटै राम्रो होस् भन्ने कुरा हो। अब नभइकन भन्दाखेरि खल्लो हुन्छ, भयो भने म त्यो कुराहरू तपाईँहरूलाई स्योर सेयर गर्नेवाला छु। त्यही कामको लागि भनेर अझै कति काम छ हाम्रो, त्यो भएको कारणले गर्दाखेरि म र कालु घर जाँदैछौँ। बाबाको अगाडि चुइक के दाइलाई फोन गरेको थियौ? कहाँ अरे र दाइ?
उहाँ उसबाट अफिसबाट वार्ड नम्बर 1 आउनु।
ए हो, हामी भनेपछि उतै भेट्ने। कता अरे वार्ड नम्बर 1?
खरे।
खरे। यस, हामी चाहिँ पहिला खरे जाँदैछौँ गाइज। काललाई त पल्सरमा झन् मिठो देखिँदो रहेछ त, हेर्नु त गाइज काललाई। हो हो, ल है त, ल पछि ल जा। हो ताते रहेछ सिट, गर्मीमा यही पीडा के है, सिट तातेर पोलेर यस्तो भइरह। गाजलु के छ, कता हिँड्यौ? ए सन्चै छ हौ गाउँलाई भनेर। ए ल गएँ है गाजलु। ल ठ्याक्कै गाजलु भाइसँग नि भेटिरहेको। हामी चाहिँ अब लाग्यौँ है गाज खरेतिर। त्यो होला नि हामी है। जिन्दगीमा एकदम दौडधुप चलिरहेको छ। अनि अघि आउँदाखेरि चाहिँ अघि बाबा र म ताला हराएको थियौँ। अनि यस्तो के गाइज, अब मेरो मुख यता छ भने बाबाको यता हुन्छ, बाबाको यता छ भने मेरो यता हुन्छ कि त्यो के I to eye contact नै हुन्न क्या हामी बाउ छोराको, के खै के हो के हो। अनि त्यसैमाथि म कालुले फेरि अघि मलाई बोल न बोल न भनिरहेको थियो मलाई, म यो क्यामेरा चाहिँ निकाल्दाखेरि के गरेको यसले भनेर धन्न भन्नुहुन्न बाबाले, नगराइ बस्नुहुन्छ। कुन दिन त्यो पनि सुनिन्छ क्या हामीले। मैले ठ्याक्क बाबालाई गर्दा पनि सोध्छु कि क्यामेरा निकाल्नुभन्दा अगाडि पनि नबोलिकन यत्तिकै बसिरहेको हुन्छ नि त। गाह्रो छ मलाई बाउसँग, एकदम गाह्रो छ। अनि तिमीलाई कस्तो छ ड्याडसित? तिम्रो त छैन त्यस्तो।
मेरो त बेस्ट फ्रेन्ड हो ड्याड त।
कस्तो कस्तो हुन्छ? तिमी देख्यौ भने के गर्छौ? तिम्रो भन न, कस्तो कस्तो हुन्छ?
भन्नाले कस्तो कस्तो हुन्छ भन्नाले
अनि भन्दाखेरि अब म देख्दाखेरि मेरो अवस्था त देख्यौ नि त तिमीले, कस्तो हुन्छ?
होइन, पहिला पहिला त म पनि त्यस्तै हुन्थ्यो, पछि पछि अलि उस भएपछि चाहिँ अहिले त फ्रेङ्क ढुक्क
ढुक्क ल, ढुक्क है त गाइस, ढुक्क। म चाहिँ नढुक्क।
फ्रेङ्क।
कालुले मलाई यहाँ सोध्छु भने ल सोध सोध ल।
पहिल्यैबाट यस्तो हो दुईजना।
अँ यस्तै हो,
ओहो, जिट्टु बेस्ट फ्रेन्ड हुनपर्छ क्या ड्याड र उस त सन त।
यस्तै हो। होइन यस्तो हो कि बोल्न मन लाग्छ कालु। अब बाबा पनि अब बाबातिरबाटै रियाक्सन नआएपछि मलाई देखेपछि देख्दैनौ कस्तो हुन्छ रियाक्सन हो कि, एकदम मुख खुम्चाउनु। फेरि त्यो माया नगरेर हेला गरेर होइन, फेरि त्यस्तै के होइन, रियाक्सन नै त्यस्तै के बाबाको।
होइन होइन,
फेरि मसँग मात्रै, अरूसँग त्यस्तो हुनुहुन्न बाबा, यिनीसँग नै कति राम्ररी बोल्नुहुन्छ। उठ्दाखेरि बोल्नु भएन त अनि के भन्नुभयो?
अनि अरे यार कस्तो भएछ, अझै माथि घुमाइदिउँ भन्नुभएको थियो, यस्तो घुमाउँदा त आम्मामा
प्याराग्लाइडिङ गरेको नि त हाम्रो तालाले हाम्रो बाबासँग। एकपालि त्यतातिर जाऊँ न त है, है ल ल एकपालि त्यतातिर जाउँ गाइस।
हुन्छ हुन्छ, जाम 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 जाम, छिटो छिटो।
Hello, namaste. My name is Ram Thapa. Your name, please? My name is Suman Gurung. Where from? I'm from Waling Ramban. How many kg your body weight? 9. Okay. And your first flight? Yeah. Okay, nice to meet you. Thank you, sir.
ओहो कस्तो मोटो देखेको अङ्कल त।
यो उड्यो है, यत्रो शरीर पनि उड्यो कालु। काम छ गाइस, हल्का काम छ, अझै नि काम छ, काम सकेकै छैन हाम्रो।
ल्यान्डिङ।
यहाँ झोलामा सामानहरू लिगेर अघि बाबालाई छोडेर घर गएर सामानहरू लिगेर फेरि हामी कामको लागि ब्याक भइसकेको छौँ। यहाँ चाहिँ म एकदम काम गर्ने तर्खरमा एकदम मजाले काम गरिरहेको थिएँ गाइज। अनि दाइले चाहिँ, दाइको बाबुले चाहिँ मेरो भ्लग पनि हेर्दो रहेछन्, अनि कस्तो मजा लाग्ने कि अब चिनेर अनि मलाई भन्दाखेरि चाहिँ एकदम रमाइलो लागिरहेको थियो, हो कि होइन दाइ? ल भन्नु, हाम्रो दाइको यहाँ के के हुन्छ ल सर भनिदिनु न त हजुरको पनि।
हो। मेरो CC camera, computer, laptop, photo, online form सम्बन्धी सबै काम हुन्छ।
हजुर ल है त गाइज, तपाईँहरू पनि आउनु होला है त। ठ्याक्क हाम्रो यहाँ कालुको क्याफेमा है, ठ्याक्क हामी यहीँ पारिपट्टि थियौँ। अनि ठ्याक्क दाइले कुरा कुरामा कुरा निस्किहाल्यो। ल अनि हजुरको बाबुको नाम पनि भनिदिनु त।
भीषण रेग्मी, भीषण।
भीषण, भीषण, ल भीषण भाइलाई एकदम धेरै धेरै माया है त। मेरो चाहिँ सबै कामहरू सकियो, अनि सकेर अहिले चाहिँ हामी फेरि यहाँ वार्का पार यहाँ हाम्रो तालाको क्याफेमा आइसकेको छौँ। प्लस पानी पर्ला पानी पर्ला जस्तो भइरहेको छ, पानी पर्ला कि नपर्ला भन्ने कुरा। मुइया ल है गाइस, हाम्रो वान एन्ड ओन्ली मुइया है, मुइया।
हजुर दाइ, बिग फ्यान दाइ।
ओ या thank you भाइ। अनि मुइयाको ओरिजिनल नाम के हो? ओरिजिनल ओ उताखेरि लुक है गाइस, हेर्नु त, लुक है लुक ए यसो ए यता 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 यता। ल हाम्रो झर्ना मिसलाई पनि देख्न सक्नुहुन्छ है गाइज। यता झर्ना मिस नि यहाँको एकदम हाम्रो समाजलाई युथलाई एकदम फोकस गरेर एकदम हसल गर्ने मान्छे हाम्रो झर्ना मिस हो कि होइन? ल भन त, केही भन त कालु, भनिदेऊ यिनको बारेमा, यिनी कस्तो मान्छे हो भनेर।
हजुर आउनु यहाँ बस्नु।
ल यहाँ अब पोडकास्ट लिने आज झर्नाको। यता हेर त एकपालि, कति राम्री छिन् कि यिनी हेर्नु त गाइज।
माइक ल्याइदिउ न, माइक कि चाहिँदैन?
होइन भयो, पर्दैन, चाहिँदैन।
अब यिनी अब डराउन लाग्यो है, डराउन लाग्यो। ल भनिदेऊ न कालु, तिमी त अब ल तिमी भनिदेऊ त यिनको बारेमा, यिनी कस्तो मान्छे हो?
यिनी सुबासिली छन्, हेर्दा पनि आहा कति राम्री।
धन्यवाद।
अनि यिनको कामहरू के छ? यिनले ठग्न त ठग्दिने नि कि के के गर्छिन् कालु भन त।
कामहरू ठग्न चाहिँ ठग्दैन,
यता गोरो मान्छे रातो भएको ए अब
जस्तो जस्तो ठगिदिनु।
भोलि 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 दाइ निन्द्रा लाग्यो भन्छन् कि राति धेरै फोन चलाएर हो कि?
म जस्तो रे।
होइन होइन होइन,
हँ?
कोही कोहीसँग बोलेर त होइन, त्यस्तो छ कि छैन भन है, यता हेर त।
होइन होइन, छ।
हाम्रो झर्ना चाहिँ एकदम है यहाँको गुड गर्ल, हाम्रो सुसेली क्याफेको।
यहाँ सुसेली फेरि झर्नालाई मात्रै हेर्न भनेर आउने होइन गाइस। फेरि लिनानी आउने म रिसाउँछु फेरि।
मलाई पनि हेर्न आउने, मलाई पनि हेर्न आउने भन्नु न।
मलाई पनि हेर्न, मलाई त पर्दैन, म अलरेडी प्याक भन्ने क्या अझै।
हो र, अहिले आएर खोल्दैछन् है, हेर है बहिनी।
भाउजूले कराएर अस्ति मैले सुनिरहेको थिएँ।
ओ उता तिमी होइन, उता रातो भयो, अहिले कालु रातो भयो। त्यस्तो के छ तिम्रो भन त, त्यस्तो के हो?
कस्तो भाउजू? को भाउजू?
ल
एउटा भाउजू हुनुहुन्थ्यो हो, अहिले हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन।
भन न, को भाउजू चाहिँ ल भन नि त।
हुनुहुन्छ कि हुनुहुन्न? अहिले
ल ल, तिमी भन नि त कालुको बारेमा फेरि।
भन्नु।
अब कालु त यहाँको साउ, जति जे भने साउ हो नि त।
कति कति कतिवटा छ भाउजू?
कस्तो कस्तो खाले साउ हो यो साउ?
तर
भाउजू अनगिन्ती, अनगिन्ती
अनिगिन्ती
के अनगिन्ती?
भाभी।
ए ए हो है, हो र, मलाई चाहिँ थाहा छैन है यसको बारेमा बरु गाइस।
भाउजू हो। हजुर कति कालु दाइले,
थाहा छैन।
कालु दाइले हजुरले अलिअलि सापटी दिनुहुन्छ अरे भाउजू।
ए भाउजू, अझ सापट्टि।
ए भाउजू, आहा
दिनु न ल।
दिन्छु।
ए
ल रियल रियल भन्न पर।
त्यो लट्टु कसको हो?
आन्टीकै क्या
ल हानिदिइहालौँ न त्यसलाई होइन, किन रोक्ने यसलाई?
ए हामीले निकालेर त
ल ठ्याक्क हामीलाई खा भनेर
कसरी ल्याएको र त्यो?
होइन नि यो भिडियो यहाँ बनाइपछि जानु। ल तिमीले समात ल।
ल मैया बोल, मैया
यस, आधी तिमीले खाऊ, आधी म खान्छु है कालु।
सबले बाँडी चुडी खाऊँ न।
ए झर्नाले नि, झर्ना खाने
मैया बाँडी चुडी खाऊँ न।
नखाने अरे झर्नाले। हो भनेपछि कसरी खाने ल?
भयो हो हामीलाई
देखले देख्छ।
जिस्काएर खाने नै होइन यस्तो चिजहरू।
ल भ्लग हान लौ, हान हान। झर्ना भन न, तिमी सिङ्गल हो कि मिङ्गल हो कि के हो?
म डिभोर्स भएर बसेको।
ए हो है, के भएर सम्बन्धमा भन त कालु, यिनी त डिभोर्स भन्छ नि त।
पर्सनल हो, पर्सनल हो भन्दिनँ म त।
मलाई थाहा छैन।
ए भनेपछि साथीसित
हाम्रो
मजाक गरेको है गाइस, फेरि होइन त्यति हो भनेको।
सुसेलीमा को को हुनुहुन्छ हामी सबले देखाउनु पर्यो एउटा
यस हाम्रो सुसेलीको एकदम राम्री मान्छे हाम्रो झर्ना मिस।
झर्ना अनि हामी ह्यान्सी सागर।
हेन्सी सागर। ए मैयाको नाम सागर हो। ए जक्कर सागर अरे। खाजा टाइम है, खाजा टाइम गाइज, खाजा टाइम, खाजा टाइम।
नेपाली स्टार्ट गर्नु
हाम्रो सुसेली क्याफेको खाजा टाइम। कालु हाम्रो कान्छी दाइ नै आउनु भएको छ गाइज। अब भोक लागेको छ, तातो तातो हानिहाल्छौँ हामीले। ल हुन्छ दाइ, म यो हाल्छु। गाइजहरू ल जताततैबाट जक्कडै जक्कड आइरहेछ है गाइज, जताततैबाट जक्कडै जक्कड आइरहेछ। खै त खै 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 जोस, खै जोस जोस खै। हामी चाहिँ खाजा खाएर के अरे मेरो साथी छ नि त नयाँ दोस्त मेरो माछा, अनि उसको लागि भनेर पट खोज्ने होइन कि पटै पाइराखेको छैन कि गाइस, त्यही भएर ल छिटै दिन्छु है। ल भाइहरूको माया, धेरै धेरै माया हाम्रो प्यारो प्यारो भाइहरूलाई। हामीले जताततै सोध्यौँ अनि पाइएन कि गाइज। अनि लास्ट अप्सन चाहिँ हामी यहाँ हार्डवेयरमा आएको छौँ। यहाँ आएर चाहिँ त्यो सिसाको बनाउनु मिल्छ भन्ने सुनेको थिएँ। त्यो गोलोवाला भयो भनेदेखि त्यसलाई फेरि एक्लै राख्ने माछा हो कि त्यो फेरि दुइटा राख्न पनि हुन्न, राख्नै हुन्न अरे त्यो दुइटा, एक्लै पाल्ने माछा अरे। त्यही भएर हेरौँ के कस्तो हुन्छ। त्यसलाई त्यो डब्बामा राखिरहेको छु मैले, कस्तो भन न।
सिसा चाहिँ आन्टी, सिसा चाहिँ हजुरहरूले काटेर दिनुहुन्छ।
ए यता हुँदैन भनेपछि यहाँ पनि हुन्न अङ्कल। अँ
छ फेरि अहिले फेरि छैन भन्नुभयो।
के भयो अरे अङ्कल, के भयो अरे? ए अँ म चाहिँ घरमा आइसकेँ। आजको दिन चाहिँ यसरी नै बित्यो। अनि दुःखको कुरा अब त्यो पट नै पाइएन, अनि टेन्सन छैन, जस पार्कर दाइले पठाइदिन्छु भनेर भन्नुभएको छ काठमाडौँबाट। अनि अब 2-3 दिनमा अब मेरो आउनेवाला छ, त्यसमा राखेपछि कस्तो राम्रो देखिने हो। अहिलेको लागि चाहिँ मैले यसरी नै एडजस्ट गरेको छु। कस्तो राम्रो छ कि हेर्नु न, क्या टाढो छ कि त्यस्तो ल्याउँदा नि हो नि त। यो पाल्ने पनि एक्लै अरे यो माछा, एक्लै पाल्ने खाले माछा अरे कि यो, यताउति कुनैसँग राख्नै हुन्न अरे कि यो अरू प्रजातिकोसँग राख्नै हुन्न अरे यसलाई। अनि त्यही भएर यो चाहिँ मैले दुईवटा दाना हालिदिएको, यसलाई यति भएपछि पुग्छ मजाले। यो छिट्टै आउँदैछ। अनि यसको नाम पनि राख्नेवाला छु म सँगसँगै, यसको नाम के राखौँ भनेर सोचिरहेको छु। छिट्टै यसको नाम पनि म राख्नेवाला छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। दिनहरू यसरी नै बितिरहेको छ।
आफ्नो ख्याल राख्नुहोस्। भ्लग राम्रो लाग्यो भने तपाईँहरूलाई लाइक गर्न नबिर्सिनु होला अनि कमेन्ट गर्न पनि नबिर्सिनु होला। Bye bye guys.